राधे रानी सरकार की।
कुशध्वज नाम गरेको राजा हुनुहुन्थ्यो। उहाँकी एकजना पत्नी हुनुहुन्थ्यो जसलाई मालावती भनिन्छ। उनले धेरै तपस्याको बादमा एउटा कन्या जन्म दिनुभयो, धेरै राम्री कन्या जन्म दिनुभयो, जुन कन्याका नाम हो वेदवती। नबिर्सिनु है। कुशध्वज राजाकी पत्नीको नाम हो मालावती। मालावतीको छोरी जन्मिनुभयो देववती। यो जब छोरी जन्मिन् नि यिनको घरमा आकाशबाट बाणी भयो, धेरै तपस्या गर्नु, अहिले अर्को जन्ममा गएर भगवान विष्णुकी पत्नी हुनेछन् भनेर आकाशबाट बाणी भयो। यी कन्या बढिन्, हुर्किन्। जब मजाले आफ्ना बाबाको घरमा शुक्ल पक्षको चन्द्रमा जसरी बढ्दछन् त्यसरी नै यी कुशध्वज नाम गरेकी राजाकी छोरी बढ्दै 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 जानुभयो। सानैदेखि बसेर तपस्या गर्ने, मजाले बसेर तपस्या गर्ने, शान्त स्वभावकी हुनुहुन्थ्यो। चञ्चलापन भन्ने यिनीमा थिएन यी वेदवतीमा। अनि राम्रो लोकमा बसेर मजाले तपस्या गर्दा गर्दै रावण पुगेछ। एक दिन रावण दशानन दशग्रीव रावण पुग्दो भयो। रावण पुगेर गयो, तर सत्कार स्वागत गर्नुभयो पहिले त। किन आएको अब अतिथिलाई पाहुनालाई स्वागत सत्कार त गर्नुपर्छ। मजाले स्वागत सत्कार गर्दा गर्दै सोधो रावणले, तिमी को हौ? रावणले सोधो तिमी को हौ भनेर सोद्धाखेरि देव कन्या हो कि नाग कन्या हो कि ऋषि कन्या हो कि कसकी राजा कन्या हो, को हो भनेर सोद्धाखेरि म ऋषिकी छोरी हुँ। उसले के गर्यो थाहा छ? सिधै गएर कपालको जुगुल्ठोमा च्याप्प समायो। लामो कपाल थियो यिनै देववतीको, भयङ्कर लामो थियो, यति लामो थियो। तपस्वी थिइन्, साधु सन्तको वेश वस्त्रलाई धारण गरेकी थिइन् यिनै वेदवतीले। तपस्या गर्दा गर्दै रावणले गएर च्याप्पै समाउँदो भयो। मूर्छामवाप कृपणं कामबाण प्रपीडितः सकरिणं समाकृष्य शृङ्गारं कर्तुमुद्यतः। यहाँनिर राम्री सुन्दरी थिइन्, अत्यन्त सुन्दर स्वभाव थियो, श्रृङ्गार पनि त्यस्तै राम्रै लगाएको थियो। रावणले च्याप्प गरेर कपालमा छ्याप्पै समाउँदो भयो ती कन्यालाई। अब ती कन्या तपोवती थिइन्, तपस्वी थिइन्। एउटा कुरा के छ थाहा छ? जो तपस्या गर्नेवाला व्यक्ति हुन्छ, जो तपस्वी हुन्छन्, यिनीहरूको तपस्या गर्नेवालाको तपोबल हुन्छ, पुण्य हुन्छ। गुरु बुझ्दै हुनुहुन्छ नि? इन्द्रियलाई विजय पाउनेवाला व्यक्तिलाई तपस्वी भनिन्छ। तपस्वी कसलाई भनिन्छ? आँखामा विजय पाउनु, जिब्रालाई विजय पाउनु, कानलाई विजय पाउनु, मनलाई विजय पाउनु, यिनीहरूमाथि विजय पाउनु तपस्वी हो। त यिनी कुनै आश्रममा बसेर, कुनै फेदामा बसेर, जङ्गलमा बसेर तपस्या गरेकी थिइन्। राम्रीमा कति राम्री वर्णन गरेको छ देवी पुराणले। अनि त्यहाँबाट त उनले त्यो उसको शरीरमा कपालमा च्याप्प समाउनु बित्तिकै ती कन्याले आफ्नो कपालको भागलाई काटेर फ्याल्दी भइन्, हे रावण दुष्ट, त जस्तो दुष्टले मलाई छोइस, मेरो जीवन सारा तपस्यामय भएको शरीर हो। गाली गर्नुभयो। कपाल जहाँ छोएको थियो, कपाललाई समाएको थियो, त्यो कपालै चोडाएर फ्यालिदिनु भयो देववतीले। नाम हो देववती। बडा रोचक कथा छ है यो, बुझ्नुहोला। मैले तँलाई केही गर्न सक्दिनँ भनेर होला, हे रावण, तैँले जो गर्नु राम्रो गरिनस्, तँलाई म आजबाट श्राप दिन्छु। तैँले जुन विपरीत कुनै पनि स्त्रीलाई स्पर्श गरिस् भने तेरो नष्ट हुने तेरो दिन त्यहीँ नै हुनेछ भनेर श्राप दिनुभयो। अनि तँलाई मेरो यही जन्म लिएर आएर तेरो मृत्युको कारणमा बनिन्छु भनेर अर्को श्राप दिनुभयो। पहिलो त तैँले कुनै स्त्रीलाई जहाँ छुन्छस् त ती मर्छस्, तेरो नराम्रो अरिष्ट हुन्छ तँलाई। अब दोस्रो कुरो त के भन्नुभयो भन्दाखेरि यही शरीर लिएर तेरो मृत्युको कारण, कालको कारण बनेर म आउनेछु भनेर यस प्रकारले आज यी देववती नाम गरी कन्याले यी राक्षसलाई श्राप दिँदी भइन्। अब हेर्दै जानु है, अब ती कन्या कसरी द्रौपदी भइन्, कसरी सीता भएर जन्मिनु भयो त? बडा रोचक कथा छ। अब देवी पुराणमा आउँछ। कालान्तरमा रावण आफ्नो लोकमा आयो। रावणले कति विध्वंस मचायो, कति विध्वंस मचायो पत्तो छैन। उसलाई सेवादार गर्ने मात्रै 5000 जना सेवादार थिए, सेवादार 5000 जना। उसलाई बिहान उठाउन जानु पर्थ्यो, बाजा गाजा वेदका मन्त्र लिएर रावणलाई उठाउन जानु पर्थ्यो। रामायणमा लेखेको छ। खुब रामजीको पाठ गर्दै ठुल्ठुला मन्त्रको साथमा बाजा गाजा बजाएर रावणलाई उठाउन जानु पर्थ्यो। त्यस्तो भवसागर प्रलय थियो। कति पुण्य गरेको रहेछ रावणले, कति पुण्यात्मा रहेछ राक्षस भए पनि यस्तो खालको रावण भयो। अब पूर्वजन्मको बात उसलाई याद गरेन, सामान्य नारी हो के हुन्छ त भनेर भयो, यादै गरेन। कालान्तरमा रामको सीतासित विवाह भयो। रामले बिहा गरेर केही दिन मात्रै अयोध्या जानुभएको थियो। रामलाई धेरै दिन बस्न जुरेन। प्रारब्ध कर्म अनुसार रामलाई र सीतालाई वनवास मिलो। सीता वनवास जानुभयो। जानुभन्दा अगाडि अग्निदेव आउनुभयो। हे अग्निदेव, किन आउनुभयो? रामले सोध्नुभयो। जो यी सीता छन्, तपाईंसित बिहा गरेकी सीता छन्, यी सीता भनेकी साक्षात लक्ष्मीको रूप हो, यिनलाई वन नलानुहोस्, वनमा धेरै कष्ट हुन्छ, के गर्नु त? तपाईँ र मेरो मात्रै सल्लाह हुनेछ, यो अरू कसैले थाहा पाउने छैनन्। म अग्नि हुँ, मेरो भित्र म छाया सीता निकालेर तपाईँलाई प्रदान गर्छु, यी सीतालाई म भित्र आगोमा लुकाइदिन्छु भनेर अग्निदेवले जब यस्तो भनेपछि राम र अग्निमा मात्रै यो कुरो रह्यो, बाहिर हल्ला भएन कसैलाई। लक्ष्मणले पनि भनक पाउनु भएन, दशरथ राजाले पनि भनक पाउनु भएन, अन्यले पनि भनक पाएनन्। तुरुन्त जो ओरिजिनल सीता हुनुहुन्छ, जो लक्ष्मीबाट जन्मिनु भएको सीता हुनुहुन्छ, आगोभित्र छुपाइदिनु भयो। जो अर्को सीता हुनुहुन्छ अग्निबाट निकालेर छाया सीतालाई प्रदान गर्नुभयो। त्यो जो अघि देववती नाम गरेकी छिन् नि, श्राप दिएर आएकी, तिनै तपस्या गरेर यिनै अग्निबाट प्रकट भएर रामले लिएर आउनुभयो वनमा। हेर्नु है, रामजीले वनमा लिएर आउनुभयो। अब रामजीले वनमा लिएर आउनुभयो। वनमा लिएर आएपछि जङ्गलमा जब कुटी बनाएर बस्नुभएको त सुनको मृग भेटियो। सुनको मृग भेटेपछि सुनको मृग सीतालाई चाहिने भयो, त्यो छाया सीतालाई, ओरिजिनल सीता हुनुहुन्न त्यहाँ। रामजी खोज्न जानुभयो, रावणले लिएर त गयो, रावणले सीता लगेन, उसले साक्षात मृत्युलाई लिएर गयो। धर्मशास्त्रमा के लेखेको छ भने रावणले सीता लगेन, उसले आफ्नो मृत्युलाई लिएर गयो भनेर धर्मशास्त्रमा व्याख्या आउँछ। रावणले सीतालाई नलानु थियो भने रावण आज मर्ने थिएन। यदि त्यो देववती कन्या नाम गरेकी कन्यालाई उनको त्यो कपालमा समाउनु थिएन भने रावण मर्नेवाला थिएन। किनकि परम भक्त शिवजीको प्रिय भक्त थियो, सबैभन्दा बडो भक्त थियो, कति थियो तागत, कति थियो बल। आज यत्रो भयङ्कर रावणले लिएर गएर राख्यो। अनि अन्तिममा जब रावणलाई, त्यो कथा त यहाँ रामायण त कथा आउँदैन यहाँ, रामले जब रावणलाई मार्नुभयो नि, रावणलाई मारेपछि रामले जब सीता आउनुभयो, सीता आएपछि रामले भन्नुभयो म त्यसै लिएर जाँदिनँ भन्नुभयो। रात छ नि भित्र। अब समाजले देख्दा के भयो, पवित्र हुनुहुन्छ सीता, हो पनि पवित्रै हुनुहुन्छ। त सीता पवित्र हुनुहुन्छ भनेर ब्रह्माजीले पनि आएर भन्नुभयो, भोले बाबाले पनि भन्नुभयो, 33 कोटी देवताहरूले पनि भन्नुभयो, हनुमानले पनि भन्नुभयो सीताजी पवित्र हुनुहुन्छ, हो पनि। त त्यत्र देवताले आएर भगवान रामलाई पवित्र सीता हुनुहुन्छ भन्दा भन्दै आगोमा किन हालेको? क्या मिठो प्रसङ्ग छ भन्दाखेरि त्यो अघि लुकाएको सीता हुनुहुन्थ्यो नि, लुकाएको सीता हो, त्यो लुकाएको सीता चाहिँ ओरिजिनल सीतालाई निकालेर रामलाई दिनुभयो। कुरो बुझ्नुभयो नि त। अब जो अघि छाया सीता हुनुहुन्थ्यो ती सीतालाई त्यहाँभित्र राखियो, अब निकालियो सीता, अलग अलग पारियो। अब मिठो कुरो आउँछ यहाँबाट। अब ती सीताले भन्नुभयो, अर्की सीताले भन्नुभयो, प्रभु म भगवान रामसित यतिका समय बसेँ, मैले यतिका समयसम्म म भगवानका साथमा रहेँ, भगवानसित म अलग हुन सक्दिनँ, म चाहदिनँ भनेर सीताले भन्नुभयो। भगवान रामले भन्नुभयो जाऊ तपस्या गर। अग्निदेवले पनि भनेर पठाइदिनु भयो। दुःखी हुनुभयो बिचरा।
अब अघि देववती भएर तपस्या गर्नुभन्दा अगाडि जब कुशध्वज नाम गरेकी राजा घरमा आमाको गर्भबाट जन्मिन्, आकाशबाट वाणी के भनेको थियो? भगवान विष्णुकी अंश पत्नी हुनेछिन् भनेर भन्नुभएको थियो। भगवान विष्णुकी पत्नी राम हुनुभयो, भगवान विष्णु अंश अवतारमा राम हुनुभयो, रामकी पत्नी सीता त बनिनु भयो। तर केही समयलाई बनिनु पर्यो, बाँकी समय चाहिँ कहाँ जानु पर्यो? तपस्या गर्न। उहाँलाई चाहिँ भगवानसित बिछोड हुन मन थिएन, तर हुने हार दैव नटार, भगवानसित वियोग भयो। त्यो वियोगको वेदनाले तडपेर दुखी भएर म त्यो परमात्मालाई म प्राप्त गर्छु भनेर जब तपस्या गर्न त यहाँ तपस्याको अब समय बताएको छ, हजारौँ वर्ष लेखेको छ। एउटा परमात्मालाई पाउनका लागि, पति पाउनका लागि यिनै कन्याले हजारौँ वर्ष तपस्या गरेको प्रसङ्ग आउँछ देवी पुराणमा। हो, हामी त एक दिनमा एकछिनमा घन्टी बजाएर पिप्पलको फेदमा जल चढाएर शनि शान्ति चाहिहाल्छौँ। हो, कुनै मन्दिरमा जान्छौँ भने जस्तो भएन भने रिस उठ्यो भने शङ्ख पनि फ्यालो, घन्टा पनि फ्यालो, मन्दिरको सबै फ्यालिदिन्छौँ। तर यहाँ कालान्तरमा देवी देवताहरूले तपस्या गरेको प्रसङ्ग हेर्ने हो भने, बलिले प्रसङ्ग तपस्या गरेको, यज्ञ गरेको प्रसङ्ग हेर्ने हो भने, अरू अरू देवीहरूले तपस्या गरेको प्रसङ्ग हेर्ने हो भने नि रङ खडा हुन्छ, रङटे खडा हुन्छ। हिरण्यकश्यपुरले तपस्या गरेको हेर्ने हो भने करोडौँ अरबौँ हुन्छ। तिनीहरूको छेउमा त हामीले नि यति केही गरेको छैन। हो, यति केही गरेको छैन, यति पनि केही गरेको छैन। तपस्या गर्नमा त पनि छैन हामीसित। अनि त्यहाँबाट त्यति कन्या गएर तपस्या गर्न लाग्नुभयो भगवानलाई प्राप्त गर्नका लागि। अनि तपस्या गर्दा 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 कालान्तरमा उहाँले धेरै तपस्या गर्नुभयो। अलिकति कम्ती गर्नुभयो के त, धेरै गर्नुभयो। छाया सीतालाई अग्निले लगेर त्यो छायाबाट निस्किनु भएको थियो, त्यो सीता तपस्या गर्न सिधै कति लेखेको छ त, दिव्य 3 लाख वर्षसम्म गर्नुभयो। दिव्य 3 लाख वर्ष तपस्या गर्नुभयो भगवानलाई पाउनलाई। ल हेर्नुहोस्, ध्रुवजीले पनि त्यही गर्नुभयो अरे। हामीले सम्झिन्छौँ ध्रुवजी 5 वर्षको बालक हुँदाखेरि भगवान नारायणले ध्रुवलोक दिनुभयो। ऋषिहरूलाई रिस उठेछ अरे कहीँ नभएर, ए त्यो 5 वर्षको नारीले चाहिँ ध्रुवलोक पाउने, हामी उहिलेदेखि दारी जुङ्गा फुलिसक्यो, बुढो भइसक्यौँ, हामी चाहिँ भगवान नपाउने भनेर रिस उठेर भगवान्को पासमा गएछन्। भरे भगवान नै मल्लाह बनेर जानुभएछ। अनि जाँदा जाँदा एउटा पर्वत रहेछ, सेतो पर्वत। त्यो पर्वतमा ऋषिहरूले सोध्नुभयो, अलि मल्लाहजी मल्लाहजी यो सेतो पर्वत चाहिँ के हो? खोइ मलाई पनि त्यस्तो खासै थाहा चाहिँ छैन। यो सेतो पर्वत चाहिँ पृथ्वीलोकमा एउटा कुनै ध्रुव नाम गरेका बालक छन्, प्रियव्रतका छोरा, उत्तानपादका छोरा छन्। अहिले मैले सुनेको तिनले पूर्वजन्ममा तपस्या गर्दै मर्दै यो हड्डी थुप्रिँदा थुप्रिँदा चाहिँ त्यो शरीरको हड्डी बनिएछ, अनि गएर भगवान पाउनु भयो भन्ने प्रसङ्ग सुनेपछि ती ऋषिहरू भगवानसित न्यु खोज्न गएका ऋषिहरू, धर्ना गएका ऋषिहरू फर्केर आउनुभयो। हेर्नुहोस्, ध्रुवले 5 वर्षमा त्यसै परमात्मालाई प्राप्त नपाएको होइन, त्यसका पछाडि कारणमा जाने हो। बुझ्नुभयो नि। अब अर्को प्रसङ्ग के आउँछ त भन्दाखेरि यहाँनिर जब राम र सीताको वियोग भयो, अग्निबाट निस्केकी छाया सीताको रामसित वियोग भयो, असह्य वेदना भयो, असह्य पीडा भयो, मेरो प्रभु रामलाई मैले कसरी पाउने भनेर यहाँ लेखेको छ। साहा च तद्वचनं श्रुत्वा तदप्य पुष्करे तपः दिव्य त्रिं लक्षण वर्ष सस्वर्ग लक्ष्मी बभुव। जब यिनै कन्याले, यिनै छाया सीताले गएर दिव्य 3 लाख वर्ष कठोर तपस्या गरेको बादमा स्वर्ग लक्ष्मी प्राप्त हुनुभयो भन्ने प्रसङ्ग देवी पुराणले वर्णन गरेको छ। कुरो बुझ्नु है। अब कालक्रम अनुसार त अब तिनै कन्या, ध्यान दिनु, जब महाभारतको प्रसङ्ग आयो, महाभारतको प्रसङ्गमा द्रुपद राजाको घरमा छोरी थिएनन्, छोरी जन्मेनन्। छोरी नजन्मेपछि यज्ञ गर्नुभयो द्रौपद राजाले। यज्ञ गर्दै जाँदा बडो अग्निकुण्ड छ, विधि विधानले यज्ञ गरेको छ। अब यज्ञबाट चाहिँ तिनै कन्या द्रौपदी देवी भएर जन्मिनुभयो, साक्षात् पाण्डवकी अर्धाङ्गिनी हुनुभयो। कुरो बुझ्नुभयो नि त। अब एउटै नारी हेर्नु, एउटा नारी रावणकामा पुग्नुभयो, तिनै नारी गएर अग्निबाट निकालेर रामलाई दिनुभयो। तिनै नारीले दिव्य 3000 वर्ष त्यो पनि होइन, त्यति तपस्या गरेपछि स्वर्गलोक प्राप्त गर्नुभयो। तिनै नारी गएर आज द्रौपद राजाको यज्ञ कुण्डबाट यज्ञ सैनी भएर प्रकट हुनुभयो, आगोबाट निस्किनुभयो। संसारमा 5वटा नारी पवित्र छन्। को को भन्दा एउटा द्रौपदी, एउटा सीता, एउटा अहिल्या, एउटा मन्दोदरी, एउटा तारा आदि आदि गरेर। कुरो बुझ्नुभयो नि। जब बिहा गर्छन् नि, विवाह गर्दाखेरि बेहुलाले बेहुलीलाई टिको के अरे बेहुला र बेहुलीलाई यज्ञमा राखेर त्यो टिको लाउँदै वरदान दिँदाखेरि आउँछ यो मन्त्र, अहिल्या, मन्दोदरी, तारा, नारी के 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 भन्छ बिहाको किताब। अहिले त मान्छे बिहे गर्दैनन्, के को बिहा पढ्ने ठाउँै पाइँदैन, मन्त्रै कण्ठ हुँदैन, सबै भागेर बिहा गर्ने, कसले बिहा अब मन्दिर गरिहाले पनि मन्दिरमा बिहा हुन्छ हो। त्यो बेहुला बेहुलीलाई राखेर नि तपाईँको यति राम्रो वरदान दिने मन्त्र छ त्यहाँनिर, त साह्रै मजा लाग्छ मलाई। बिहामा मन परेको वस्तु नै त्यही हो। अनि अब अग्निबाट निस्किनु भयो, आमाको गर्भबाट जन्मिनु भएको होइन द्रौपदी देवी, ध्यान दिनु। साक्षात् जसरी रावणलाई सखाप पार्नका लागि यी कन्या आउनुभयो सीता बनेर, आज महाभारतमा रहेका सारा दुष्ट राजाहरूलाई मार्नका लागि यिनै देवी भद्रकाली कालीको रूप अथवा मृत्युको रूप भएर आउनुभयो। 5जना पति प्राप्त होस् भनेर वरदान चाहिँ कसले दियो भन्दा भगवान शङ्करजीले दिनुभयो। फेरि प्रसङ्ग आउँछ त्यहाँनिर, मेधावी ऋषिको प्रसङ्ग पनि आउँछ। भगवान नारायणको अनादर गरेर अधिक मासमा शिवजीको पूजा गर्न जानुभयो। शिवजी नाराज भएर तिमीलाई वरदान माग भनेर भनेको थिएन, अगाडि पति दिनुहोस् पति दिनुहोस् पति दिनु, उहाँले चाहिँ बिहा गर्ने रहर लागेर पति दिनुहोस् भन्नुभएको, तर उल्टा परिदियो कुरो। यसका भित्रमा धेरै राज लुकेर बसेको छ, त्यता नजाउँ हामी। अब आज तिनै कन्या चाहिँ यज्ञ सैनीबाट आगोबाट निस्किनु भयो। अब आगोलाई जसले 100 हजार जनाले पत्नी माने पनि, लाखजनाले पत्नी माने पनि, 2000 जनाले पत्नी माने पनि के आगोलाई के छ? तपाईँ घरमा भएको आगोलाई मैले लाँदा पनि के तपाईँलाई टाउको दुखो? मेरो घरमा भएको आगोलाई लाँदा पनि के आपत्ति दुखो? त्यसैले ऊ भनेको सीता भनेको के अरे सीतालाई माटोबाट निकालियो, आमाको काखबाट निकालेको होइन सीतालाई। सीता जन्मिनु भएको होइन, माटो धरतीबाट फुटाएर हलोबाट जोतेर माने जनक राजाले निकालेको, सीतालाई आगोबाट निकालेको। कुरो बुझ्नुभयो नि त। अब यसरी निकालियो अनि द्रौपदी देवी हुनुभयो। अब द्रौपदी देवी त भएर जन्मिनु भयो नि, यिनै द्रौपदीको माध्यमबाट 100 भाइ कौरवको मरणको कारण बनियो। 100 भाइ मर्नु पर्यो द्रौपदी देवीकै कारणले। अझ उहाँले समयमा श्राप दिन पाउनु भएन, समयमा श्राप दिएको थियो भने यिनीहरू सबै खरानी हुन्थे। कुरो बुझ्नुभयो नि त। अब कालान्तरमा यिनै देवीले सारा महाभारतमा मर्न, सुरवीरलाई मर्न, बडे बडेलाई मर्नलाई बाध्य बनाउनु भयो भन्ने दिव्य पावन प्रसङ्गको साथमा एउटा मिठो।